सबैजनामा नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो भिडियोमा। अहिले मैले देखाइरहेको छु यति सुन्दर ठाउँ, यो सब्जी खेती सागबारी ठ्याक्कै यति धेरै साग लगाइएको छ। यता पनि साग लगाइएको छ भने यताबाट यता साग लगाइएको छ। यता चाहिँ साग उखेलिसक्नु भएको रहेछ र यतापट्टि अलि धेरै साग लगाएको छ, बिरुवा नै बिरुवा छ। यो कुन ठाउँमा होला भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। म यहाँ एकजना दाइसँग कुराकानी गर्दैछु। सागको बिरुवा उखेलेर यहाँ सफा गर्दै हुनुहुन्छ एकजना दाइ। दाइ नमस्कार,
नमस्ते नमस्ते।
तपाईँले नै लगाउनु भएको यो साग खेती?
हजुर,
यो चाहिँ कुन ठाउँमा पर्छ ठ्याक्कै भनिदिनु न यो दर्शकहरूलाई, भिडियो हेर्दै हुनुहुन्छ जतिजनाले पनि।
यो चाहिँ सुन्दरीजल बागमती फाँट भन्छ क्या त,
सुन्दरीजलको बागमती फाँट होइन त?
बागमती फाँट। हजुर,
अनि यो ठ्याक्कै लगाइएको साग चाहिँ कहिले छर्नु भएको थियो तपाईँले?
एक महिना हो।
एक महिनामा यस्तो भयो। टनेल बेगर पनि यस्तो धेरै आउँदो रहेछ है कि यो पानीले अलिकति भेटाएको छैन कि राम्रो देखिरहेछ। अरू बेला त हामीले टनेलमा मात्रै अलिकति राम्रो यसरी साग खेतीहरू सब्जी खेतीहरू देखेका छौँ, तर तपाईँले चाहिँ टनेल बेगर नै यति मजाको साग खेती देखिरहेका छौँ, यसको रहस्य के होला?
हजुर, रहस्य भन्दा नि अब यो साग चाहिँ पानीले खासै त्यस्तो बिगार्दैन, यो चाइनिज साग हो, त्यही भएर जति पानी आए पनि खासै असर गर्दैन।
हजुर हजुर। ए अनि तपाईँको व्यापार चाहिँ यो कता कता पठाउनुहुन्छ, कता कता बेच्ने गर्नुभएको छ या लोकल ठाउँमै यो बिक्री सकिन्छ?
हाम्रो आफ्नै पसल छ जोरपाटीमा।
ए जोरपाटीबाट तपाईँहरू खुद्रा बेच्नुहुन्छ।
हजुर हजुर,
साग सँगसँगै अरू केही लगाउनु भएको छ यता आउँदै?
छ हाम्रो बटमासुरो छ।
यो चाहिँ के लगाउनु भएको? यो ड्याङ ड्याङ बनाउनु भएको छ।
यो भर्खर साग लगाएको छ।
यहाँ पनि सागै छ, अब यस्तै देखिन्छ साग यहाँ पनि।
एक महिनामा अब यो टिप्नु भइहाल्छ। यो चाहिँ यो प्याज हो, लसुन।
ए यो चाहिँ लसुन हो।
हजुर
यता मकै पनि छ होइन?
हजुर, मकै त हाम्रो होइन।
ए मकै होइन, जसले भए पनि मकै लाउनुहुन्छ, मकैको पनि व्यापार हुन्छ होइन?
हजुर, हुन्छ।
ए अब यो खाली भएको जमिनमा पनि फेरि साग लाउन सकियो नि त।
हजुर, अब यो सिद्धेपछि लाउने हो।
ए यो एक छिमल सबै सके पछाडि साग लाउने हो।
हजुर,
हामीले कुराकानी गरिसकेका छौँ। यहाँ प्रशस्त मात्रामा यताबाट
पात्रो ल्याइदिनु।
प्रशस्त मात्रामा यो साग खेती लगाउनु भएको छ होइन? यो साग खेतीको बारेमा तपाईहरूलाई मन परेको खण्डमा हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गर्नुहोला। यहाँ म थोरै देखाउँदैछु। यहाँ आन्टीहरूले साग बेच्नका लागि लान आँट्नु भएको हो यो,
बेच्ने त नि, कहाँ खाने त्यत्रो त।
र त यो डाइरेक्ट जोरपाटी अघि भनिहाल्नु भयो, जोरपाटी पुर्याउने हो है यो। यहाँ एकजना दिदीले लान आँट्नु भयो जस्तो छ, यसरी डोकामा हालेर। यहाँ एकजना दिदी बाँध्दै हुनुहुन्छ। यति मजाको साग छ, यहाँ म देखाउँदैछु। यहाँ यस्तो राम्रो साग। यसरी मैले आज यो साग खेतीको बारेमा तपाईँहरूलाई भिडियोमा मैले जानकारी दिएँ। यस्तै यस्तै कन्टेन्ट हाम्रो च्यानलमा आउँदै जानेछन्। भिडियो हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।